हामी जिल्ला जिल्लाबाट पनि जुन क्षति भएको छ त्यसको प्रतिवेदन पनि लिइरहेछौँ। अब हामी स्ट्याग्नेन्ट पोजिसनमा आइसकेको त छैनौँ। कतिपय ठाउँमा अझै पनि मानिसहरू फसेको, उद्धार गर्नुपर्ने खबरहरू आएको ठाउँमा चाहिँ जुन सुरक्षाकर्मीहरू परिचालन भएको थियो त्यो यथावत नै छ, अहिलेसम्म पनि गरिरहेकै छौँ। अझै पनि खोज उद्धारलाई निरन्तरता दिइएको छ र भोलिको परिषदको बैठकले अझै थप निर्णय गरेर यो कार्यलाई राहतको कार्य अब अगाडि बढाइएको छ। त्यो राहतको कार्यलाई कसरी थप प्रभावकारी बनाउने भन्ने एउटा हुन्छ। त्यसैगरी घरहरू क्षति भएकाहरूलाई अस्थायी आवासको व्यवस्था गर्ने तत्काल, त्यसपछि स्थायी आवासमा जाने लगायत जुन संरचनाहरू क्षति भएका छन्, भौतिक संरचनाहरू, सडक मार्गहरूमा क्षति छ, तिनीहरूको शीघ्र सञ्चालनका लागि के गर्ने, कसरी व्यवस्थापन गर्ने लगायतका विषयहरूमा भोलि परिषदमा छलफल हुने भावनाले त्यसको लागि हामी अहिले तयारी गरिरहेछौँ। अहिलेसम्मको कुल घटनाहरू हेर्दै गर्दाखेरि अब मृतकहरूको सङ्ख्या 45 पुगेको छ। सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। त्यसै गरी बेपत्ता अझै 6 जना हुन्छ, खोजी कार्य गरिरहेका छौँ। अनि त्यसै गरी घाइते 24 जना हुनुहुन्छ। घाइतेको उपचार चाहिँ नेपाल सरकारले निःशुल्क गर्ने भनेको छ। त्यही हिसाबले चाहिँ त्यो उपचारको व्यवस्थापन पनि जिल्ला प्रशासन कार्यालयहरू मार्फत भइरहेको छ। र जुन ठाउँमा हामीले लोल्यान्डको मान्छेहरूलाई सेफ रेस्क्यु गरेका थियौँ त्यहाँ खानद्यान्न लगायत अरू कुराको व्यवस्थापन पनि स्थानीय तहको संयोजनमा भइरहेको छ। अब बिस्तारै जुन ठाउँमा सेफ हुँदै गयो, फ्लडिङ घट्दै गयो, अर्थात् डुबानबाट उहाँका घरहरू सुरक्षित देखिएका छन्, त्यो ठाउँमा घर फर्किनुहुन्छ भने जसको घर क्षति भएको छ उहाँहरूलाई हामी तत्कालका लागि टेन्टमा र त्यसको लगत्तै हामी अस्थायी आवासको प्रक्रिया सुरु गरेर अस्थायी आवासमा सार्ने प्रक्रियामा जान्छौँ। र यी सबै प्रक्रियाहरूका लागि तयारी गर्न हामीलाई प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार हामी परिषदको बैठकको तयारीमा छौँ।